नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले एक यस्तो अतिथिलाई निम्ताएका छौँ जसको एउटा ब्याकग्राउन्ड हेर्दाखेरि नै एकदमै लोभ लाग्छ, किनभने उहाँको हजुरबुवाको पालादेखि आज उहाँको जेनेरेसनसम्म आउँदाखेरि पनि उहाँहरू कहीँ न कतै कतै न कतैबाट चलचित्र, त्यसै गरी मिडिया र साहित्यसँग रिलेटेड, त्यसै गरी मिडियासँग मैले अघि नै भनिहालेँ रिलेटेड व्यक्तित्वको चाहिँ एउटा फ्यामिलीको मेम्बर्स आज हामीसँग हुनुहुन्छ। उहाँले झन्डै 4 वर्ष जति भयो एक्टिङ करियरमा आफ्नो करियरलाई अगाडि बढाउँदै आउनुभएको। एउटा सपनाको अवसान यो थिएटरबाट चाहिँ एज अ थिएटर आर्टिस्टको रूपमा उहाँले डेब्यू गर्नुभयो भने एक मुठी बादल नामक चलचित्रबाट नेपाली चलचित्रमा उहाँले डेब्यू गर्नुभएको छ। र अब थुप्रै चलचित्रहरू उहाँको आउँदैछ, जस्तो पोखरेली मसिनो र पारे बुटल, यो चलचित्र पनि उहाँको आउने तर्खरमा नै रहेको छ। र यति भनिसकेपछि अलिकति त तपाईँले गेस गरिसक्नु भएको होला, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अथवा भनौँ न उहाँलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो एकदमै लेजेन्ड नै हुनुहुन्छ, वरिष्ठ साहित्यकार स्वर्गीय क्षेत्र प्रताप अधिकारीज्यूको उहाँ नाति हुनुहुन्छ। त्यसै गरी डन डिरेक्टर अमन प्रताप अधिकारीज्यूको सुपुत्र हुनुहुन्छ। त्यसै गरी उहाँको आमा पनि हुनुहुन्छ प्रिया थापाजी र उहाँ पनि एक कुशल सञ्चारकर्मी, दिदी हुनुहुन्छ अक्षता अधिकारी र उहाँ स्वयंमै हुनुहुन्छ अहिलेका निकै नै उदयमान नायक हुनुहुन्छ र आफूले आफूलाई एकदमै उहाँ चाहिँ एक्टर भन्न चाहिँ रुचाउनुहुन्छ, हिरो भन्दा पनि म आफूले आफूलाई एक्टर भन्न रुचाउँछु भनेर उहाँले भन्नुभएको छ। आज हामी उहाँसँग उहाँका पारिवारिक कुराहरू, उहाँका फिल्मी यात्राका कुराहरू र त्यसै गरी उहाँका चाहिँ अब अपकमिङ के छ त, उहाँको फ्युचर प्लानिङहरू के छ, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। सो स्वागत गर्न चाहन्छौँ हामी नवनायक हुनुहुन्छ अविरल प्रताप अधिकारीज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much.
Let's have tea first.
A okay, cheers पनि गर्ने हो?
Yeah, cheers.
ए ल, मिठो छ।
Wow, nice acting है। अविरल त कस्तो हुनुहुन्थ्यो? I mean जन्मेदेखि नै हुन्छ नि एउटा कस्तो खालको फ्यामिलीमा, एकदमै प्रिभिलेज फ्यामिलीमा जन्मिनु भएको छ नि त होइन? अब बुवा, मम्मी, इभन हजुरबुवादेखि हेर्दाखेरि दिदी, सबै एन्टायर फ्यामिली नै तपाईँको चाहिँ कलासँग साहित्यसँग रिलेटेड हुनुभयो कि। अब त्यो कला साहित्य र मिडियासँग रिलेटेड फ्यामिलीहरूमा चाहिँ एउटा भनौँ न त्यहाँको एउटा सदस्य भएर जन्मिन पाउँदाको प्रिभिलेज चाहिँ कतिको महसुस भइरहेछ?
त्यो अनुसार चाहिँ एकदम प्रिभिलेज अफकोर्स। बाबा कति भयो डेकेड्स, बाबा मामु दुवै डेकेड्सदेखि मोस्टली मिडिया टिभीतिर involve हो।
Yeah, TV and radio both.
अनि हजुरबा त अभियसली हजुरबा होइन, क्षेत्र प्रताप अधिकारी। तर हाम्रो हुर्काइ त मेरो र मेरो दिदीको सिम्पल मिडल क्लास हुर्काइ हो,
कस्तो थियो चाइल्डहुड, कस्तो थियो?
त्यही नर्मल रमाइलो थियो। अब हामी चाहिँ हाम्रो बेलामा त यो अब हाम्रो घरमा कम्प्युटर म 6-7 क्लास बस्दै भए बेला आएको हो।
आइपुगेको थियो?
अनि फोन 8 क्लास हुँदा मामुले किन्छ क्या स्मार्टफोन फर्स्ट time.
ए okay Okay okay.
अनि सो त्यो चाहिँ म एकदम त्यो चाहिँ त्यो एस्पेक्ट मेरो जिन्दगीको चाहिँ एकदम भ्याल्यु गर्छु, किनभने अहिले चाहिँ काठमाडौँ सानो पनि भयो, अति धेरै त्यो स्पेसै छैन बच्चाहरूलाई खेल्न।
ओहो, ओके।
तर हामी हुर्किँदा चाहिँ थियो के, त्यति चाहिँ थियो। अनि घर घरमा कम्प्युटर थिएन क्या त्यति बेला, घर घरमा फोन थिएन, हात हातमा फोन थिएन, त्यही भएर अनि हाम्रो घरमा नि अलिक ढिलो भयो।
ए त्यो भनेपछि त्यो चाहिँ फेस गरियो, त्यो कुरा चाहिँ एक्सपिरियन्स गर्न पाउनुभयो तपाईँले नि?
म त मजाले खेलेर रमाएर हुर्क्या बच्चा, जुन अब आजकल चाहिँ मेरो भान्जा छ होइन, त्यसलाई हामी चाहिँ घरमा 1 घन्टाभन्दा धेरै चलाउने होइन फोन, त्यो गर्न दिनुहुन्न, किनभने त्यसले बिगार्छ क्या दिमागै, धेरै चलायो भने it's not good.
कस्तो फिल हुन्छ जस्तो अहिले भान्जा 4 वर्षको हुनुभयो होइन, भान्जालाई हेर्दा र आफू आफ्नो चाइल्डहुड हेर्दाखेरि चाहिँ त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ के कस्तो डिफ्रेन्सेस पाउनुहुन्छ
हुन लाग्यो। अब के छ भने त्यो अब त्यो यो समय नै फरक छ कति छिटो।
है?
पहिला त के छ भने अहिले के इन्ट्रेस्टिङ छ भने मेबी 50-60 वर्ष अगाडि म यसरी हुर्केँ, मेरो बच्चा नि त्यसरी नै हुर्किरहेको हुन्छ, उसको बच्चा नि त्यसरी नै हुर्किरहेको हुन्छ, त्यस्तो थियो। You knew what to expect.
या
तर अहिले हामी यस्तो समयमा बाँचिरहेछौँ कि 5 वर्ष 10 वर्षमा ड्रास्टिकली बदलिरहेछ क्या होइन समय।
हो हो हो
अनि अब के भएको छ भने मलाई त म त स्कुलमा पढ्दा त्यसको उमेरमा पढ्दा म त्यो त्यत्रो बच्चा हुँदा मलाई टिचरहरूले पिटी पिटी सिकाउँथ्यो होइन।
हो नि।
अब now studies in आहा होइन, बच्चाको साइकोलोजी बुझेर, which is good होइन, त्यो नेसेसरी हो।
या
तर रमाइलो छ नि आजकलको बच्चाहरूलाई। म त एकदम जेलेस छु मेरो भान्जासित, यस्तो रमाइलोसित हुर्किरहेछ है भनेर।
के कुरा हुन्छ मामा भान्जाको?
के गफ हुन्छ, के गफ हुन्छ अब त्यसलाई, खै के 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 फन्टुस, अब बच्चाको गफ हो, के गफ भन्ने त्यसलाई होइन, तर रमाइलो लाग्छ।
उसलाई चाहिँ कतिको इम्प्याक्ट परेको छ जस्तो तपाईँहरूको फ्यामिलीको भनौँ न त्यो काइन्ड अफ त्यो अहिलेदेखि जस्तो तपाईँहरू चाहिँ सानैदेखि, म अब तपाईँलाई त एक्टिङमा एकदमै इन्ट्रेस्ट थियो नि त सानोदेखि नै होइन, म चाहिँ अब मुभीकै लागि बनेको हो, म अब अहिले तपाईँ थिएटरमा काम गरिरहनु भएको छ, मुभीमा काम गरिरहनु भएको छ होइन, अनि इन फ्युचरमा तपाईँ डाइरेक्सन गर्ने सोचमा पनि हुनुहुन्छ। सो भान्जाको अहिले यसो 4 वर्षको उसमा पनि अब अहिले त एकदमै टेक्नोलोजीले यिनीहरूलाई यति एडभान्स बनाएको छ, अब ग्रान्ड प्यारेन्ट्सदेखिको उसले हेरिरहेछ नि त सबै होइन, सबै कुरा हेर्दाखेरि उसले चाहिँ के भन्छ, I mean फ्युचरमा के गर्छु जस्तो कुरा गर्छ गर्दैन?
Yes, I would love to. हो नि। He has no idea, उसलाई थाहा नै छैन। उसलाई यत्रो बच्चा छ कि ऊ अब मैले एकचोटि हरर सर्ट फिल्म खेलेको थिएँ, अनि त्यो देखाउँदा मात्र त्यसलाई रमाइलो भयो भुतसुत गर्दा हेरेर होइन। तर अरू कुरा त उसलाई झ्याउ लाग्छ। अनि is too young to process हामी कुन फिल्डमा के गरिरहेछ भनेर थाहा छ।
त्यो प्रोसेस गर्न सक्दैन। ए
अब हामी घरको माहौल रमाइलो छ, रमाइलो बनाइदिने हो बच्चाको लागि। अब मेरो दिदी गायिका हो, मेरो आमा नि is a wonderful singer होइन।
ओके
अनि म चाहिँ छुइनँ, तर हामी गाउँदै बस्छौँ घरमा, सबजना नाच्छौँ रमाउँछौँ सँगै। त्यही भएर रमाइलो छ। तर त्यसलाई के थाहा, बुझ्दै बुझ्दैन नि, डिरेक्टर हो भनेर बुझ्छ त 4 वर्षको बच्चाले, चान्सै छैन नि।
है चान्सै छैन है। अब झन्डै 4 वर्ष भयो एक्टिङमा है, थिएटरमा अब मुभीमा काम गर्नुभएको 4 वर्षभन्दा धेरै भयो।
4 वर्षभन्दा धेरै भयो।
कस्तो फिल हुँदैछ मतलब अहिले जुन किसिमको जुन एउटा सपना बोकेर तपाईँ हुर्किरहँदाखेरि अब अहिले त त्यो त तपाईँको सपना त ड्रिम कम्स ट्रु भइरहेछ, काम गरिरहनु भएको छ, how are you feeling now?
यस। मलाई सेटमा I remember thinking कि म एकदम प्रिपेयर गरिरहेको थिएँ कि, एकदम ओभर प्रिपेयर गरिरहेको थिएँ, तर अलिक टेन्सन लिइरहेको थिएँ क्या मैले।
Okay.
अनि त्यहाँ मैले खै मेरो डिरेक्टर, म एकदम फर्चुनेट भएको छु कि my directors have all been एकदमै हेल्पफुल डिरेक्टर्सहरू हुनुहुन्छ। त्यही भएर मैले कुरा गर्दा पनि मैले चाहिँ आफूलाई के सम्झाउन खोजिरहेको थिएँ भने, हेर हेर, यो त मेरो सपना यहाँ पुरा भइरहेछ होइन, म यहाँ क्यामेरा अगाडि एक्टिङ गरिरहेको छु होइन, कतिजनाले भन्न पाउँछ त्यस्तो, फिल्ममा काम गरिरहेको छु। अनि यो मोमेन्ट त मैले सकेसम्म I should enjoy it, I should savor it होइन। यो आफ्नै टाउकोमा बसेर बिगारौँला कि भन्दै टेन्सन लिएर मेरो happiest moment of my life हुनुपर्ने म किन कम्प्लिटली इन्जोय गरिरहेको छुइनँ, गर्नु पऱ्यो अविरल भनेर चाहिँ म आफूलाई सम्झाउन खोज्छु। तर गाह्रो छ, जहिले गर्नु मिल्दैन, तर खुसी छु म, गर्न पाउनुमै खुसी छु।
जे गरिरहनु भएको छ। जस्तो अब मान्छेले भन्छ नि एक्टिङै गरेर जीवन गुजारा गर्न गाह्रो छ यो फिल्डमा होइन, अब पहिलाको त झन् गाह्रो थियो, अब अहिले त अब केही हदसम्म सहज त भएको छ, तर पनि अब तपाईँले चाहिँ यो कलाकारिता गरेरै म भोलि भविष्य बनाउँछु या मेरो चाहिँ मैले चाहिँ 100% यसमा चाहिँ मेरो आफ्नो क्रिएटिभिटी चाहिँ निकाल्न सक्छु भन्ने खालको त्यो कन्फिडेन्स आएको छ कि छैन?
छ नि, नभए त म गर्दै गर्दिनँ नि, किन गर्ने? ए त्यो कन्फिडेन्स छैन भने नगर। के अरे यो गाह्रो चाहिँ एकदम अनस्टेबल प्रोफेसन हो होइन। तिमी फुल अन लाग्ने होइन भने then why do this? There is no point in doing this if you're like doing it half half. गर्ने हो भने फुल अन गर्ने हो के, नभए नगर्ने, do something else. यो फिल्डमा गर्ने हो भने चाहिँ, तर फेरि म फेरि I speak from like you said a place of privilege, जहाँ म गर्न पाउँछु होइन फुल अन। ए त्यस्तो धेरै नकमाए पनि म आरामसित बस्न सकिरहेको छु होइन, I can survive.
घर भाडा
घर भाडा तिर्नु परेको छैन,
तिर्नु, इलेक्ट्रिसिटी बिल तिर्नु होइन, ग्रोसरीको बिल तिर्नु।
ढाडमा लुगा छ, टाउकोमाथि छत छ, टेबलमा खाना छ मेरो होइन। त्यसको बारे चिन्ता लिनु भने त ठुलो चिन्ता हो नि त।
हो नि,
अनि तर मैले चाहिँ म त लाग्न पाएँ, अनि धेरैजनाले पाउँदैन, धेरैजनाको इच्छा त हुन्छ एक्टर बन्ने।
हो नि,
तर म चाहिँ यस अगेन म एकदम लकी छु कि म फुल अन जान सकेको छु। अनि यस
किनभने ब्रेड एन्ड बटर र तपाईँको आफ्नो छतको लागि चाहिँ तपाईँले स्ट्रगल गर्नु परिरहेको छैन नि त है।
परिरहेको छैन।
भनेपछि काठमाडौँ बेस्ट भएको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यति धेरै असहज चाहिँ छैन।
छैन नि, कम गाह्रो छ। मेरो धेरै साथीहरू छन् एक्टरहरू होइन, अब उनीहरूलाई त्यही त, अब उनीहरू कहाँ कहाँबाट आउँछन्, झापाबाट आउँछन्, चितवनबाट आउँछन्, पहाडबाट आउँछन्।
कस्तो कस्तो ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँहरू?
अनि त्यति नै समस्या मेन चाहिँ रेन्ट तिर्नु छ, महिना सकिँदा रेन्ट तिर्नु छ, उसलाई काम गर्नै पर्छ होइन।
उहाँहरूको समस्या के फिल गर्नु भएको छ मेन चाहिँ? अँ
अब एक्टिङ त कहिले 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 गर्नुपर्छ, वर्षको 2-3 चोटि मेबी। अब तिमी खटेरै लाग्यो भने ल थिएटरमा लाग्यो भने गर्छौ, तर स्टिल घर चलाउन गाह्रै हुन्छ। सो अब तिमी एउटा जब पनि खोज्नु पऱ्यो होइन, जसले तिमी रेन्ट तिर्न पाऊ। अब तिमी अडिसन पनि जानु पऱ्यो। 9 to 5 काम छ भने ऊ 10 बजेको अडिसन कसरी जाओस् होइन,
हो नि।
कहिले जाओस्, कहिले गरोस्, कहिले प्र्याक्टिस गरोस्, कहिले आफ्नो क्राफ्टमा काम गरोस्। सो त्यही हो, गाह्रो छ नि एक्टरहरूलाई यहाँ त, it's very hard. अनि ठिक छ, मेबी अहिले चाहिँ सायद 10 वर्षभन्दा अगाडि अहिले सिचुएसन is much better. धेरै फिल्महरू बनिरहेछ, धेरै एडहरू बनिरहेछ होइन, काम बढिरहेछ, तर एक्टरहरूको सङ्ख्या नै यति धेरै छ कि जति काम भयो भने यसो एभ्रिवेयर एक्टरको लागि त जहाँ जुन देशमा नि हाई कम्पिटिसन छ।
हाई कम्पिटिसन पनि छ है।
So many talent, there so much talent के यो फिल्डमा चाहिँ। त्यही भएर अब हामी एकअर्कालाई सपोर्ट गर्दै एज अ कम्युनिटी हेल्प गर्ने हो जति सकिन्छ, अनि अगाडि बढ्ने हो।
फर्स्ट कमाइ कति थियो?
मेरो फर्स्ट कमाइ ल म भन्छु है त, के अरे मैले क्राइम पेट्रोल नेपालमा मैले सस्पेक्ट खेलेँ है, म सस्पेक्ट, अनि सस्पेक्ट ब्याड बोय सस्पेक्ट होइन, फुटबलर।
अँ अँ ओके।
अनि 3 दिनको सुट थियो, 4 दिन जति भयो, 3 दिनको सुटको मैले 1500 पाएको।
जम्मा?
अब त्यस्तै, अब म त पैसाको लागि भन्दा पनि त्यो अपर्च्युनिटीको लागि नै खुसी थिएँ।
अँ।
अनि त्यति बेला त मैले म त थिएटर नै गरेको थिइनँ, मैले त गर्दै मैले सिधै गर्दा
थिएटर जान चाहिँ कसले प्रेरित गर्नु, मतलब ड्याडले कि आफै?
होइन, प्लानै त्यो मलाई थाहा थियो, मलाई I wanted to pursue acting धेरै अगाडिदेखि। अनि म त ए लेभल सकिने बित्तिकै म एक्टिङ क्लास जाने भनेर थाहा थियो। अनि अनुप सरलाई म बच्चैदेखि चिन्थेँ कि
पर्सनली तपाईँले अप्रोच गर्नुभयो कि अमन दाईले गएर अप्रोच गरिदिनु भएको?
होइन, यत्तिकै अप्लाई गरेँ।
ए, आफै अप्लाई गर्नुभयो?
होइन, सबले त्यही त गर्ने हो नि, it's not that hard, यत्तिकै अप्लाई गर्ने हो, एसेहरू लेख्नुपर्छ।
अँ अँ।
तर मलाई चिन्नु, मलाई बच्चैदेखि एक्टिङ क्लासको एक दिन अगाडिसम्म अनुप सर मेरो अनुप अङ्कल हो क्या, म अनुप अङ्कल भनेर बोल्थेँ क्या।
ए ओके
अब त्यसपछि चाहिँ अब क्लास लिइसकेपछि अब कति वर्ष भयो सर हो, सरको नाटक पनि गरेँ मैले,
सर। कस्तो, I mean Anup बरालसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँलाई, तपाईँसँग?
एकदम रमाइलो छ, एकदम धेरै कुरा सिकिन्छ सरसित काम गर्न पाउँदा। अब हामी एकदम लकी भयो, म र मेरो साथी अभिषेक भन्ने साथी, अनि अभिषेक is also actor.
ओके।
अनि हामी दुईजनाको चाहिँ हामीले चाहिँ एकदम फर्चुनेटली क्लास सकेपछि हामीले अनुप सरको नाटक खेल्न पायो क्या। ठ्याक्क समय जुर्यो, ठ्याक्क त्यो उमेरको क्यारेक्टरहरू चाहिँ खोजिराख्नु भएको थियो अनुप सरले।
अँ। फर्स्ट नाटक कुन थियो तपाईँको?
एउटा सपनाको अवसान, त्यो चाहिँ एडप्टेसन थियो Death of a Salesman, which is a legendary play, legendary play.
ओके।
अनि त्यो क्यारेक्टर यर्न गर्छ क्या एउटा एक्टरहरूले चाहिँ to be a part of Death of a Salesman.
अँ।
Death of a Salesman बनाउन पाए आहा रमाइलो हुन्थ्यो, it's like doing Shakespeare होइन।
ओके।
अनि त्यो लेभलको प्ले हो। अनि त्यसको नेपाली रूपान्तरण अनुप सरले गर्नुभयो एउटा सपनाको अवसान, अनि हामीले खेल्न पायो। आम्मामा, अब भर्खर एक्टिङ क्लास लिइरहेको थियो, नेक्स्ट थिङ अब म Diya Maske is acting next to me होइन।
है।
अनि कम फर्चुनेट कुरा हो त हाम्रो लागि, झन् फुच्चे फुच्चेहरूको लागि त हामी त त्यहाँ त सिक्नै बस्या हो क्या, जति सकिन्छ हेर्ने हो।
अँ। दिया मास्केसँग काम गर्दाखेरिको अनुभव कस्तो? अनुप बरालसँगको त एउटा भइहाल्यो होइन, किनभने उहाँहरू दुवैजना आफ्नो उसमा चाहिँ एकदमै पोख्त हुनुहुन्छ नि। अब अनुप बरालसँगको तपाईँको अनुभव त एकदमै अमेजिङ रह्यो। अब यता दियाजीसँगको काम गर्दाखेरिको अनुभव कस्तो भयो?
सो दिया म्यामसित चाहिँ मैले दुईवटा कुरामा गरिसकेँ, एउटा त नाटक भयो, अनि पारी बुटलमा नै हुनुहुन्छ क्या, दिया मास्के नै हुनुहुन्छ, अनुप बराल नै हुनुहुन्छ मुभीमा, हाम्रो पारी बुटल फिल्ममा।
मुभीमा? ओ ओके ओके। अँ।
अनि खतरा नि दिया म्याम चाहिँ त्यो क्यामेरा अन भएपछि त सो क्या सजिलोसँग गरिदिन्छ कि दिया म्याम।
अर्कै क्यारेक्टर हो।
त्यो ऊ कुनै कुनै आफ्नो आफ्नो मेथड हुन्छ एक्टरहरूको। दिया म्यामको चाहिँ it is amazing to see कस्तो फ्याटै दिया म्याम इन आउट हुनसक्छ अनि कस्तो अर्नेस्टली दिया म्यामले पर्फर्म गर्नुहुन्छ।
ओके,
अब दिया म्याम मेरो प्यारो दिदी हो, एकदम माया गर्नुहुन्छ, मैले एकदम माया गर्छु दिया म्यामलाई। अनि म्याम भनौँ कि दिदी भनौँ कि आन्टी भनौँ कि के भनौँ भन्नुहुन्छ है। अनुप अङ्कलको वाइफ हुनुहुन्थ्यो, म त आन्टी भन्थेँ, आन्टी नभन् भन्ने भन्नुहुन्थ्यो होइन।
रिलेसनै कस्तो
अब चाहिँ म्याम भन्छु। अब त्यो त अब सब भयो नि त।
भित्रमा चाहिँ दिदी भन्न मन लाग्छ फेरि।
होइन, मेरो प्यारो दिदी हो। अनि एकदम खुसी लाग्छ just to get to work with her अनि share a screen with Diya, the Diya म्यासकै खुसी लाग्छ।
ओके, वेल अविरलजी, हामी कुराकानी कन्टिन्यू गर्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्, लिनु लिनु।
अलराइट, अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ थिएटर आर्टिस्ट र अहिलेको एकदमै नवनायक भन्न चाहन्छु। थुप्रै मुभीहरूमा अहिले हुन त भर्खरै मात्र उहाँको एक मुठी बादल चलचित्र आएको छ, लगायत थुप्रै चलचित्रहरूमा काम गरिसक्नु भएको छ र थिएटरको पनि राम्रो अनुभव सँगाल्नुभएका अविरल प्रताप अधिकारीजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
Okay, अब यो थिएटरको कुरा सँगसँगै होइन, जस्तो मैले अघि भनेँ नि तपाईँको जस्तो अब हजुरबुवा वरिष्ठ साहित्यकार स्वर्गीय क्षेत्र प्रताप अधिकारीज्यू है, अब तपाईँको ड्याड अमन प्रताप अधिकारी डन डिरेक्टर भनेपछि नेपाली इन्डस्ट्रीमा अब नचिने सायद कमै होला, रोडिजका डिरेक्टर होइन, लगायत थुप्रै अहिले पोइट आइडलका पनि उहाँ कन्सेप्ट डिरेक्टर नै हुनुहुन्छ होइन, उहाँकै कन्सेप्टमा उहाँकै डाइरेक्सनमा। अब मम्मी यता प्रिया थापाजी होइन, राम्रो कुशल रेडियोकर्मी हुनुहुन्छ, त्यस पछाडि दिदी अक्षता हुनुभयो होइन।
Yes.
यो सबै हुँदाखेरि काइन्ड अफ अब तपाईँ अविरल चाहिँ अब अलिकति न्यू जेनेरेसन भयो नि त उहाँहरू पछाडिको होइन, अब तपाईँको लास्ट जस्तै भनौँ न तपाईँहरूको जेनेरेसनको अब भान्जा त आउँदै हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ नेपो बेबी नेपो किड्सको चाहिँ अलिकति हाबी भयो, जुन अहिले छ नि नेपोटिजमको कुराहरू कति धेरै आउँदाखेरि यो नेपोटिजमको कुराले चाहिँ तपाईँलाई चाहिँ असर परेको छ कि छैन तपाईँको काममा? चाहेर होइन नि त, अब तपाईँको त छ फ्यामिली छ न त छ, तर तपाईँको नि इन्ट्रेस्ट यसमै भयो, आउनुभयो, तर नेपोटिजमको कुरा चाहिँ कतिको उठ्छ तपाईँको सवालमा चाहिँ?
अहिलेसम्म त उठाएको छैन। अब मैले त्यस्तो धेरै काम पनि पब्लिकमा त्यस्तो निस्केको पनि छैन। म त्यो नाटकहरू अब नाटक हेर्ने मान्छेहरूले हेर्छन्, फिल्म त भर्खर आइरहेको छ एक मुठी बादल, अनि त्यसमा पनि म एउटा सपोर्टिङ पात्रको रूपमा छु फिल्ममा। त्यही भएर मलाई त कसैले चिन्दै चिन्दैन अहिले त, सो गाली गर्नेहरू छैनन् क्या मलाई। अनि जब त्यो आउँछ म त्यही अघि नै हाम्रो कुरा भएको थियो होइन, म त्यस्तो डिफेन्सिभ मुडमा जान्न क्या, होइन यो मैले गरे हो सब भन्न मिल्दैन, त्यो गलत हो। म I embrace it हो। म एकदम भाग्यमानी हो कि मलाई not only मिडियाको मान्छेहरू मात्र होइन कि यो फिल्डमा लाग्छु भनेर परिवारले हुन्छ ठिक छ तिमीलाई यो गर्नु मन छ, हामी तिमीलाई सपोर्ट गर्छौँ, तिमीलाई सहारा दिन्छौँ भनेर भन्नु नै त्यो नै एउटा यस्तो म्यासिभ प्रिभिलेज हो। त्यसको माथि त it affects यो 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 मेरो नाममा प्रताप अधिकारी हुनुले फरक पार्छ।
परेको छ।
अनि मैले अब म अब के मलाई लिएर यसलाई हिरो बनाएर फिल्म बनाउँछु म, किनभने उसको छोरा हो भनेर म त्यहाँ त्यस्तो हदको फेरि नेपो चाहिँ छैन मेरो होइन। बट अब म अडिसनमा जाँदैछु, अडिसन दिन जाँदा ए ल ल ल अमनको छोरा आएछ अडिसन दिन, अलि निहालेर त मलाई हेर्छ नि त। अनि त्यो प्रिभिलेज चाहिँ मैले पाएको छु। अनि मान्छेहरू भेट्न पाएको छु बाबाको थ्रु। त्यो हो क्या मेन चाहिँ, मेन कुरा चाहिँ भेटिनु हो। उसलाई थाहा भयो नि त यो केटा छ, मैले देखाएको छु उसलाई, अनि यो नि एक्टिङ गर्छ। सो त्यो क्रिएटरले स्ट्रगल गर्नु परेन, not as much as someone who is not in the industry.
त्यति धेरै स्ट्रगल चाहिँ गर्नु परेन यो क्षेत्रमा आउनलाई।
गर्न त गरेँ, अडिसन सडिसन म गर्छु होइन, अनि अहिले गरिरहेको छु, तर अलिकति एडभान्टेज त अफकोर्स हुन्छ and I have no problem admitting के हुन्छ भनेर।
हुन्छ। कस्तो छ तपाईँ र ड्याडको त भनौँ न, अमन दाइ र तपाईँको रिलेसन चाहिँ बुवा छोरा जस्तो छ कि साथीभाइ जस्तो हुनुहुन्छ?
एकदम राम्रो छ। अब बुवा छोरा त बुवा छोरा जस्तै छ, तर एकदम इजी, एकदम सिम्पल छ, एकदम इजी छ, अनि एकदम फ्रेन्डली छ। बाउ छोराको फ्रेन्डली रिलेसनसिप छ, साथीभाइ नै त भन्न मिल्दैन बाउलाई।
कतिपय कुराहरू छ नि जस्तो साथीहरूलाई भन्न नसकेको कुराहरू पनि ड्याडलाई गएर भन्न सक्नु भएको छ कि छैन अहिले आजको स्टेजसम्म आउँदाखेरि? कतिको कुरा लुकाउनुहुन्छ ड्याडसँग?
त्यस्तो लुकाउनु पर्ने कामै गरेको छैन मैले एक त, होइन। सो नो, म त्यस्तो केही लुकाउनै परेको छैन बाबासित। अनि मलाई त बा एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सो त्यस्तो केही डर सर यसले यो कुरा भन्दिनँ सन्दिनँ, त्यो टेन्सनै लिनु परेको छैन, खुसी लाग्छ। तर बाबाभन्दा पनि म धेरै त मामुसित क्लोज हो।
त आफूलाई मन नलागेको कुरा चाहिँ
अनि तर दुवैजनासित I can, म कम्फर्टेबल फिल गर्छु कि म जे पनि भन्न सक्छु उनीहरूलाई, अनि मलाई केही त्यस्तो गाली आउँदैन, त्यहाँबाट सपोर्ट आउँछ भन्छ।
गाली आउँदैन। पहिला हिरो बन्छु भनेर जस्तो भनौँ न, म एक्टिङ गर्छु या म चाहिँ एउटा हिरो हो, त्यो चाहिँ एक्टर बन्छु भन्ने कुरा चाहिँ when did you realise?
हिरो बन्छु भन्दा नि हो, एक्टर बन्छु।
र त्यो लागेको कुरा चाहिँ पहिला ममलाई भन्नुभयो कि ड्याडलाई भन्नुभयो? फर्स्ट चाहिँ कसलाई अप्रोच गर्नुभयो?
मामु र बाबा दुवैलाई थाहा थियो कि मलाई एकदम पर्फर्म गर्न मन लाग्छ भनेर।
ओके
मैले अरू ठाउँहरूमा पनि भनेको छु, बच्चैदेखि म एउटा स्टेज खोज्थेँ क्या, बच्चा हुँदादेखि नै।
ओके
म एउटा स्टेज खोज्थेँ अनि अडियन्स खोज्थेँ क्या। सो त्यही भएर के सिङ्गिङ कम्पिटिसन हुन्थ्यो होइन, अनि मेरो दिदी पो सिङ्गर हो त, म ठिकठाक मात्र गाउँछु कि, म गइदिने क्या, म त गइदिने हो भनेर स्टेज चाहियो मलाई, मलाई perform, I wanted to perform, बच्चैदेखि त्यो चाहना थियो क्या मलाई, I was searching for this होइन।
स्टेज चाहिँ चाहियो। ओके
अनि त्यो गर्दा गर्दै मेरो एक्टिङको चाहिँ म दोख भन्ने फिल्म थाहा छ तपाईँलाई?
सुनेको छु।
दोख भन्ने फिल्ममा म थिएँ क्या इनिसियली, I was casted, Anup सरले मलाई कास्ट गर्नुभएको थियो।
ए ओके,
अनि त्यहाँ चाहिँ हो मेरो एक्टिङको यो भूत आएको चाहिँ।
उत्रेको।
त्यहाँ यस्तो बवाल बवाल थिएटर आर्टिस्टहरू छ, अरू हुन्थ्यो त्यो फिल्ममा। अनि उहाँहरूसित बोलेर सिकेर ए बल्ल थाहा पायो मैले कुन कुन क्यालिबरको आर्ट फर्म हो यो एक्टिङ भनेको कुरा चाहिँ भनेर त्यहाँ बुझेँ मैले। अनि त्यसपछि मलाई त म त एक्टरै बन्ने हो, जेसुकै होस् म त एक्टरै बन्ने हो भनेर बस्या।
त्यो कसलाई भन्नुभयो पहिला चाहिँ? ड्याडलाई भन्नुभयो कि ममलाई भन्नुभयो कि दुईजनालाई सँगै राखेर भन्नुभयो, याद छ?
खै अब त्यस्तो सँगै राखेर त भनेको थिएन मैले कहिले म एक्टर बन्छु भने नि ठ्याक्क मोमेन्ट पनि याद छैन।
ए
तिनीहरूलाई थाहा भइसकेको थियो कि यसलाई यही गर्न मन छ भनेर। अनि त्यस्तो अलिक चिन्ता लागिरहेको थियो बाबा र मामुलाई, किनभने अब के थियो भने म स्कुलमा I was good student, म राम्रो स्टुडेन्ट थिएँ। अनि त्यही भएर यसले चाहिँ अलि सेफ
तपाईँ त क्याप्टेन पनि हुनुहुन्थ्यो होइन, स्कुलको क्याप्टेन अनि सिनियर क्याप्टेन भएर पनि तपाईँ चाहिँ एउटा लिड त गरिरहनु भएको थियो नि।
गरिरहेको थिएँ म, हेड बोय सेड बोय भएँ होइन। अनि के अरे, अनि राम्रै आउँथ्यो मेरो म्याथ्स।
तपाईँ एसएलसी डिएभीबाट हो? एसएलसी ए के अरे एससी संस्कृतिबाट एससी, डिएभीमा कतिसम्म पढ्नुभयो?
होइन, मैले संस्कृतिबाट म 6सम्म पढेँ डिएभी, त्यसपछि संस्कृतिबाट एसई दिएँ अनि ए लेभल्स।
6सम्म। त्यसपछि संस्कृतिबाट एससी दिनुभयो अनि रातो बङ्गलामा ए लेभल सक्नुभयो। ओके,
अनि त्यसपछि म त म विदेश जाने सोचिरहेको थिएँ। विदेश गएर म त्यहाँ गएर फिल्म पढ्न गएको थिएँ होइन।
अनि के भयो त?
अनि होइन, मेरो त्यहाँ मलाई त एक्टर हुनु छ, मलाई त एक्सपिरियन्स चाहिन्छ नि त। सो म ऊ गएको भए म 22मा फर्किन्थेँ विथ जिरो एक्सपिरियन्स होइन।
Okay okay
अहिले म 23 भइसकेँ, म मेरो 4.5 वर्ष, 4, 4.5, 4-5 वर्षको एक्सपिरियन्स छ क्या as a performer Already होइन।
okay.
अनि त्यो मैले लुज गर्थेँ, अनि त्यो एकदम ठुलो लस हुन्थ्यो मेरो लागि। त्यही भएर मैले एकदम कन्सियस डिसिजन पारेँ कि म जाँदिनँ विदेश, म यहाँ गएर म सिधै एक्टिङ क्लास।
ए जान्छु भन्ने सोच पनि तपाईँको थियो, जान्न भन्ने डिसिजन पनि फेरि तपाईँले लिनुभयो। ओके, तपाईँको डेफिनेसनमा या तपाईँले बुझेको चाहिँ हिरो र एक्टरमा मतलब के डिफरेन्स छ?
अब जुन पनि हिरो एक्टर हो, सबै एक्टर हिरो होइन, त्यो हो क्या, you know what I mean. अनि त्यो हिरोको चाहिँ, हिरो भनेपछि चाहिँ एउटा सर्टन कनोटेसन्सहरू अट्याच हुन्छ त्योसित, यो खालको लुक हुनुपर्छ, यस्तो देखिनुपर्छ, अनि यो यस्तो किसिमको पर्फर्म गर्नुपर्छ, अभिनय गर्नुपर्छ भनेर भनिन्छ। तर अहिले चाहिँ त्यो पहिला चाहिँ हिरो भने यस्तै हो भन्ने थियो। तर यो समयमा चाहिँ I don't think त्यो चाहिँ त्यो छ एनिमोर।
Okay.
अहिले आएर चाहिँ I think acting has evolved, अनि यो हिरो र एक्टरको बिचको यो लाइनहरू ब्लर भएको छ। तर सब हिरोहरू एक्टर त हो नि। ए
ओके, सो भने पछाडि जे होस् तपाईँलाई चाहिँ अब तपाईँले आफूलाई आफूलाई डिफाइन गर्दा चाहिँ म हिरो भन्नुहुन्छ कि म एक्टर अविरल भनेर चिनाउनु?
एक्टर।
एक्टर।
म कहाँ हिरो हो त? के खेलेको छु र मैले हिरो भन्न?
भविष्यमा एकदमै लिड क्या, अहिलेसम्म त तपाईँले सपोर्टिभ रोल नै गरिरहनु भएको छ होइन, मतलब एकदमै लिड रोल गरेर अविरलमा सेन्ट्रिक के, जस्तो अब अहिले तपाईँको एकमुठी बादल हेऱ्यो भने तपाईँको आँचल शर्मामा सेन्ट्रिक छ होइन, माइली छोरीमा चाहिँ त्यो एकदमै त्यसैमा मात्रै सेन्ट्रलाइज भएको छ त्यो स्टोरी है।
अब
अब चाहिँ अविरलमा चाहिँ त्यो सेन्ट्रिक भएको त्यो खालको एउटा लिड क्यारेक्टर भएको मुभी खेल्ने चाहिँ त्यो अवसर आइसकेको छ कि छैन तपाईँको?
आइसक्यो। मैले पारिबुटोमा मेरो character is quite is one of the leads, one of the leads.
You are the lead? One of the leads. Okay
के अरे, यो चाहिँ एउटा साथीहरूको कहानी हो, पाँचजना साथीको।
okay.
अनि त्यहाँ चाहिँ तुफान, निरीक्षा, काले भतिज होइन, अनि किरण श्रेष्ठ अनि म, हामी पाँचजना साथीहरूको कहानी हो। अनि I'm one of them. अनि पोखरेली मसिनोमा नि सबसे, तर त्यहाँ त लिडै लिड त प्रवीण दाई र परीक्षा लिम्बू हो, प्रवीण खड्का र परीक्षा लिम्बू, तर म छु, मैले गरिसकेँ।
तपाईँ पनि अलिकति राम्रै क्यारेक्टर। अह अह ओके,
सो अब अझै योहरू आएपछि maybe more, hopefully more.
more. Okay,
तर म त खालि मेरो त के हो भने जस्ट यो थ्रु म आफ्नो जीवन चलाउन पाऊँ, अनि नयाँ नयाँ क्रिएटिभ मैले एडमायर गर्ने आर्टिस्टहरूसित काम गर्न पाऊँ, अनि फुलफिलिङ काम गरिराख्न पाऊँ जिन्दगीभर।
पाउँ। अह
म त एकदम लकी भएको छु।
जस्तो तपाईँलाई एकदम म हिरो भनेर अब कि चक्लेटी हिरो कि एक्सन हिरो भन्ने त्यस्तो आइडेन्टिटी बनाउनु चाहिँ छैन, तर तपाईँ एउटा एक्टर भएर हरेक चरित्र निभाउन चाहिँ you are ready for that होइन त?
Yes yes यस।
त्यो खालको एउटा भोक चाहिँ छ। सो
म होइन, मलाई हिरो खेल्ने नि भोक छ, मलाई मन छ लिड भएर हिरो भएर खेल्न।
अह
त्यो त कसलाई मन हुँदैन?
अह
त्यसमा त्यो अनुसारले खिचिएर आफूलाई प्रदर्शन गर्नु, I want to do that. But I also मेरो मेन प्रायोरिटी चाहिँ is the art.
performance Art. Okay, तपाईँको लागि त्यसो भने सिनेमा भने के हो त?
मेरो लागि सिनेमा भने cinema is the greatest art form that humanity has ever come up with. It is the culmination of every single thing. यो यहाँ के छैन, सब कुरा छ क्या सिनेमामा।
है।
अनि ट्रुली ट्रुली ब्युटिफुल हो। अनि यो एकदम एउटा पावरफुल पावरफुल चिज हो सिनेमा भनेको। मान्छेहरू र समाजलाई मा एकदम बदलाव ल्याउन सक्ने, it is one of the strongest art forms मेरो अनुसार।
सो भनेपछि सिनेमाले भनौँ न समाजको जति पनि समस्याहरू या समाजलाई चित्रण पनि गर्ने काम गर्छ कि जसले चाहिँ एउटा ड्रिम वर्ल्ड मात्रै हो भन्ने तपाईँलाई के लाग्छ?
कहाँ ड्रिम वर्ल्ड मात्र हो त? अब हामीले इतिहासमै हेरेका छौँ नि, how cinema can be used दुवै तरिकाले, मान्छेहरूको विचारधाराहरूमा बदलाव ल्याउन, मनस्थिति चेन्ज गर्न सक्छ।
मनस्थिति नै चेन्ज।
अनि हामीले के पनि देखाएको छ भने सिनेमालाई नेगेटिभ वेमा नि युज गरेको हामीले देखाएको छ। यस्तो पावरफुल छ कि like we've seen how it can be used for propaganda, for example, होइन? तिनीहरूले सिनेमा किन युज गर्यो त? किन पेन्टिङले प्रपगेन्डा गरेन, होइन?
Yeah, interesting.
किन होइन, किन गीतले नि सकिन्छ? तर सबसे पावरफुल वे के हो is through cinema to influence people's mind, cause यो त कस्तो डिरेक्ट एक्ज्याक्ट रेप्लिकेसन हो नि त, भिडियो हो नि, this is motion picture, होइन? This is the closest to real life that a person can witness.
Yeah.
एउटा स्टोरी छ क्या, म तपाईँलाई भनौँ, यो चाहिँ अब यो चाहिँ अलिक मिथिकल भइसक्यो, तर के भयो भने पहिलोचोटि क्यामेरा इन्भेन्ट भएपछि भिडियो खिच्ने क्यामेरा तिनीहरूले स्क्रिनिङ गर्यो अरे क्या।
Okay. Okay.
खालि सिम्पल एउटा ट्रेन आएको सर्ट 15 सेकेन्डको होला, त्यति मात्र खिच्न सक्थ्यो, that the first video camera, होइन?
Okay, okay.
अनि त्यो मान्छेहरूले हेर्दा त्यो ट्रेन आएको देखेर मान्छेहरू भाग्यो अरे क्या, ओ ट्रेन आयो भनेर क्या।
ए ओके, अह okay.
That is how beautiful cinema is, you know that.
पहिला पहिला अनि बाघहरू आएको देख्दा त हामी पनि त सानोमा तर्सिन्थ्यो नि त मुभी हलहरूमा।
अब तिनीहरूले त्यो पत्यायो, they are so into it, just this 15 second clip of a train moving त्यसरी असर गर्नु मान्छेहरूलाई भनेको त यो त कमालको कुरा होइन त?
अह भनेपछि समाजलाई यदि Change ल्याउनु पऱ्यो भने मुभीको थ्रुबाट पनि we can change, right?
So I love cinema. Of course we can, of course, and we have done it before.
त्यो सम्मको चाहिँ छ पावर मुभीमा।
छ छ छ।
अब जस्तो भनौँ, तपाईँ चाहिँ एकदमै इन्सपायर कुन एक्टरबाट हुनुभएको छ? कसलाई चाहिँ एकदमै यो मान्छे जस्तो चाहिँ मलाई एकदमै हुनु मन छ, मतलब भने मेरो पनि त्यो हिसाबको चाहिँ आइडेन्टिटी बनाउनु मन छ भन्ने छ?
अब मेरो लागि पर्फेक्ट पर्फर्मर भनेको इरफान खान हो।
हो,
इरफान खान त अब के भन्ने, उही हो, त्यही हो हाम्रो pinnacle for an artist is being able to do what Irfan Khan does.
के कुरा चाहिँ एकदमै मनपर्ने इरफान खानको तपाईँलाई?
त्यो इज, त्यो जसो जुन सरल तरिकाले इरफान खान पर्फर्म गर्नुहुन्थ्यो, त्यो भेट्न गाह्रो, त्यो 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 सबसे गाह्रो कुरा हो क्या। कराउन चिच्याउन सजिलो छ, त्यो सरलता ल्याउन आफ्नो पर्फर्मेन्समा एकदम गाह्रो कुरा हो। अनि Irfan Khan does it with like so comfortable, यस्तो कम्फर्टेबल भएर गर्छ क्या।
तर तपाईँ त अनि बच्चामा चाहिँ धेरै इङ्ग्लिस मुभी हेर्न रुचाउने, इभन अहिले पनि, अनि फेरि फ्यान चाहिँ फेरि इरफान खानको हुनुहुँदो रहेछ फेरि।
म सब फिल्म हेर्छु, म वर्ल्ड सिनेमा हेर्छु, इङ्ग्लिस फिल्म मात्र होइन, म जताततैको फिल्म हेर्छु, राम्रो छ भने म हेर्छु। म सिनेमाको फ्यान हो क्या, not English cinema, म सिनेमाको।
एकदमै त्यो मुभी हेर्दा चाहिँ के कुरा चाहिँ तपाईँले एउटा हुन्छ नि, एउटा मोटो राखेर हेरिन्छ, मैले यहाँबाट यो कुरा निकाल्छु हुन्छ नि, यो मुभीको तपाईँ टेक्निकल पार्ट हेर्नुहुन्छ कि एक्टिङको पार्ट हेर्नुहुन्छ कि?
मलाई मैले अस्ति सोचिरहेको थिएँ कि हामी एउटा फिल्म हेरिरहेको थियौँ होइन, फिल्मको नाम चाहिँ नलिउँ, तर बरु म दुवैजना हेरिरहेको थियो। अनि अब मतलब अब हामीले त फिल्म बुझ्यो, धेरै स्टडी गऱ्यो, राम्ररी सब राम्ररी बुझ्यो नि त, सो we can, so त्यो नजरले हेरिन्छ कि ए यसले यो सर्ट यसरी चलाएछ, ए यहाँ यो चिप्लेछ, त्यसरी त्यहाँ बिगाऱ्यो, ए यो ए वा what a beautiful way to transition, त्यसरी हेर्छ हामी होइन।
ओके।
तर के त्यसमा चाहिँ के हामीले के गुमायो जस्तो लाग्छ भने त्यो कम्प्लिट इनोसेन्स, एउटा जस्ट अ नर्मल अडियन्स भएर त्यो सिनेमा त्यसरी एक्सपिरियन्स गर्ने अब म कहिले गर्न सक्दिनँ क्या।
दर्शक, अडियन्स, इभन हामी पनि सक्दैनौँ।
अब सक्यो क्या त्यो, म कहिले गर्नै पाउँदिनँ, which is अलिकति त्यो वन्डर सिनेमाको त्यो चाहिँ लुज गरेँ मैले, तर I'm happy to, ठिकै छ गरेको, अब के गर्नु।
ओके, ल कुरा भनौँ न, अब सिनेमा सँगसँगै कुरा गर्दाखेरि मलाई याद छ तपाईँ 10 वर्षको हुँदाखेरि होइन, 10 वर्षभन्दा पनि आजभन्दा 10-11 वर्ष अगाडि भनौँ न, तपाईँले हजुरबुवा क्षेत्र प्रताप अधिकारीज्यूको एउटा अन्तिम कविता भन्ने चाहिँ वाचन गर्नुभएको थियो कि, त्यो तपाईँले आफै वाचन गर्नुभएको कि ड्याडले तपाईँलाई चाहिँ ल यो चाहिँ वाचन गर्नु भन्नुभएको थियो?
हजुर गरेको थिएँ। कहाँ म 11 वर्षको फुच्चे म गएर म हजुरबाको भन्छ होला र हजुरबाको अन्तिम कविता पढ्छु म भने होइन, बाले गर्छस् त पढ्छस् भने हो, अनि मैले गरेँ हो।
अह अह
न म मेरो आफ्नै इनिसिएसन चाहिँ होइन, म त बच्चा थिएँ नि बिचरा।
अह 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 कस्तो फिल भएको थियो त्यो? त मैले हेरेँ होइन, मान्छे नै सानो हुनुहुन्छ अनि त्यो गहिरो शब्दहरू हुन्छ नि, तर यति मिठो सुनेको थिएँ कि तपाईँको आवाजमा। अब हुन त अब त्यो जिनमै भएर पनि होला सायद होइन, कस्तो कस्तो मजाले त्यति सानो बेलामा पनि तपाईँले कति मजाले,
Thank you so much. कहाँबाट तपाईँले त्यो भिडियो देख्नुभयो यार, मलाई एकदम खुसी लाग्यो सम्झाउनु भएर।
नो it's very nice कि त्यो म त हेरेँ कस्तो मजाले त्यो स्पष्ट वाचन गराएछ कि। अब त्यति सानो बच्चाले त अब त्यो अलिकति स्पष्टता आउँदैन नि त, त्यो क्ल्यारिटी के।
त्यो स्पष्टता आउँदैन। अब के हो भने मेरो आमा आरजे हो नि त, अब उसको कामै is being having that clarity in her voice होइन।
ओके,
अनि हामी घरमा इङ्ग्लिस बोल्दैन, अफकोर्स नेपाली बोल्छ, इङ्ग्लिस बोल्न त सोच्न नै सक्दैन म, कस्तो वियर्ड लाग्छ कि इङ्ग्लिस बोल्नु घरमा।
नेपाली घरमा, अँ
सो हामी बच्चैदेखि त्यही भएर बोलेर हुर्क्या हो।
अँ
अनि सो छ, अनि झन् स्पेसली मामुले गर्दा त दिदी र मेरो स्पष्टता नेपालीमा चाहिँ स्पष्टता।
नेपाली चाहिँ किनभने अहिलेको जेनेरेसनहरूको चाहिँ त्यो नेपाली अलिकति क्ल्यारिटी हुँदैन, इङ्ग्लिस चाहिँ क्ल्यारिटी हुन्छ
यिनीहरू घरमा नि इङ्ग्लिस बोल्छ क्या, म त भने म त के किन तिमीहरू कसरी त्यो इमोसनै सही तरिकाले आउँदैन क्या अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा, राइट? अँ अँ
हाम्रो के भने मैले होइन, अङ्ग्रेजीमा के छ के को लागि के, what is the word for के, you know what is that, छैन नि होइन।
अँ छैन।
अनि होइन भने मैले यो हाम्रो नेपालीमा यति धेरै न्युआन्सेसहरू ल्याउँछौँ हामी, किनभने हाम्रो भाषा यही, अनि त्यो it does not translate के इङ्ग्लिसमा।
ओके अविरल, हामी एउटा लास्ट ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि will continue है त।
लास्ट ब्रेक ल।
लास्ट ब्रेक है। अलराइट, अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short and last commercial break. We'll be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ कलाकार हुनुहुन्छ, थिएटर आर्टिस्ट र सँगसँगै अहिले थुप्रै मुभीहरूमा पनि काम गरिसक्नु भएको, राम्रो अनुभव बटुलिसक्नु भएको एक्टर अविरल प्रताप अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
Okay, अब अलिकति हजुरबापट्टि जाउँ है त।
ल।
किन भन्दाखेरि मलाई याद छ, म पहिला पहिला भर्खर भर्खर टिभी प्रोग्रामहरूमा भिजे गर्दाखेरि जहिले पनि म अहिले मलाई याद भयो कि जब म अमन दाईलाई, तपाईँको ड्याडलाई भेटेदेखि चाहिँ ओहो उहाँको छोरा पो हुनुहुँदो रहेछ होइन भन्ने मलाई फिल भयो। जहिले पनि मलाई त्यो मेरो डिरेक्टरले चाहिँ फलानु वरिष्ठ साहित्यकार क्षेत्र प्रताप अधिकारीज्यूको के अरे गीतांश सँगसँगै होइन कवितांश सँगसँगै भनेर म त्यसरी ओपनिङ गर्थेँ कि। पहिला मैले त्यो भोलिको नेपाल भन्ने प्रोग्राम उ गर्ने बेलामा अलिक सानै थिएँ, अनि त्यो कण्ठ गर्न लाउनुहुन्थ्यो कि मलाई प्रदीप बमजन सर मेरो डिरेक्टरले होइन।
ए हो र? वाह।
अनि जहिले क्षेत्र प्रताप अधिकारीज्यूको कवितांशबाट सुरु गर्ने, अनि पछि त उहाँकै छोरा भेट्ने मौका पाएँ होइन। अब छोरा सँगसँगै अब नाति पनि भेट्ने मौका पाएँ है।
हजुरबा भेट्नुभयो भने तपाईँले?
हजुरमा मैले भेटिनँ।
ए
उहाँको कवितांशहरू चाहिँ मैले पढेर मतलब भनौँ त्यो मेरो आफ्नो प्रोग्रामहरूमा चाहिँ धेरैमा मैले वाचन गरेको छु कविता अंश अंश, तर मैले उहाँसँग भेट्ने मौका मैले पाइनँ है।
ए खुसी लाग्यो।
त्यो चाहिँ मेरो अब के भन्ने अब दुर्भाग्य भनौँ, भेट्ने मौका पाइनँ, तर उहाँको सन्तानहरू त भेट्ने मौका पाएँ।
ए ए ए सन्तानहरू चाहिँ भेट्नुभयो।
ओके, या अब हजुरबासँगको मेमोरीहरू केही याद छ
धेरै छैनन्,
है?
भए हुन्थ्यो जस्तो लाग्छ, तर अब हामी छुट्टै बस्थ्यौँ। अनि हजुरबालाई जब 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 त्यही दसैँमा भेट्ने हो, बेला बेला जाने हो, वर्षको सायद 7-8 चोटि भेटिन्छ होला हजुरबालाई, भेटिन्थ्यो होला।
बेला बेलामा कतिको भिजिट गर्नुहुन्थ्यो? ए ए
अनि त्यति बेला नि के गर्ने हो भने अब हजुरबा चाहिँ यसो दर्शन सर्शन गर्छिन क्या, नमस्ते हो क्या हजुरबा चाहिँ होइन, नो दर्शन।
ए ओके,
मेरो परिवार मेरो मामुपट्टि चाहिँ दर्शन ढोग्ने नै हो त्यहाँ त होइन, दर्शन भन्ने हो। अनि हामी जहिले हजुरबा दर्शन भन्न जाने अनि गर्ने हो क्या हजुरबा होइन, ठिक छ ठिक छ, कम बोल्नुहुन्थ्यो।
अलिक कम बोल्नुहुन्थ्यो,
अब ठिकै, अब त्यस्तो केही हजुरबाको हुन्छ नि, हजुरबा वाज अ ग्रेट म्यान होइन। अनि उसको अब उसको दिमागमा उसलाई देशको चिन्ता छ, साहित्य होइन, उसलाई आफ्नो देशको चिन्ता छ होइन, he's worried about his country.
खालि साहित्य मात्रै सोध्नु।
अब परिवार त हुर्किरहेछन् परिरहेछन्, they are comfortable, आरामसित बाँचिरहेछन्, ठिक छ, मैले आफ्नो पार्ट मेरो आफ्नो रोल खेलेँ, अब देशमा ध्यान दिउँ, त्यस्तो हो क्या उसको। लाइक हजुरबा त्यस्तो खालको मान्छे, it's too great to really यो सानतिर आफ्नो नाति नातिनीसित खेल्न को लागि उसित समय नै छैन क्या, उसको दिमागमा स्पेसै छैन, ठाउँै छैन त्यसको लागि।
त्यस्तो अरू समय नै छैन। कहिलेकाहीँ मिस हुन्थ्यो कि हुन्न थियो? जस्तो जे भए पनि आफ्नो ड्याडको ड्याड जो व्यक्ति चाहिँ अब
हुँदैन। त्यही भएर मलाई केही मिस हुँदैन क्या हजुरबा। मलाई के मिस हुन्छ भने उसित मैले जति एक्सपिरियन्स गर्न पाउँथेँ होला, मैले गर्नै पाइनँ क्या। यो this again this great man ऊ त्यहीँ छ, तर म बच्चालाई के थाहा ऊ के हो भनेर, अनि न त्यस्तो धेरै समय बिताउन पाएँ।
हो नि,
त्यो चाहिँ म एकदम त्यो म मिस गर्छु, त्यो म रिग्रेट गर्छु। तर हिम एज अ पर्सन मेरो हजुरबा भनेर त्यति क्लोज बन्डै थिएन कि म आओ मेरो हजुरबा यस्तो यस्तो गर्थ्यो, मलाई काखमा खेलाउँथ्यो भन्ने त्यस्तो छैन क्या, त्यस्तो या मेमोरिज केही छैन।
त्यो वाला चाहिँ मेमोरी चाहिँ छैन।
दर्शन नमस्ते भने मात्र छ मेरो मेमोरिजहरू।
जस्तो अलिकति टाढाको सम्बन्ध भयो कि
मेरो दिदीको चाहिँ एकदम ब्युटिफुल मेमोरी छ हजुरबासित। के छ भने म त सेकेन्ड टाइम अनि के अरे अकुले चाहिँ अकुले तिमीले त होइन भनेर कभर गरेको थियो कि कृपा अनप्लगमा।
because तपाईँ सेकेन्ड चाइल्ड हुनुभयो नि त, दिदीको चाहिँ सायद होला।
अनि त्यसपछि तिमीले त होइन को रिभाइभल भयो क्या, तिमीले त होइन अलमोस्ट फर्गटन, मान्छेहरूले गाउन छोडिसकेको थियो तिमीले त होइन होइन। अनि कृपा अनप्लगमा त्यो बेला अक्कुले मलाई त राम्ररी याद छ।
त्यो याद छ अलिकति गाउन तपाईँलाई?
अनि के अरे अक्कुले गायो तिमीले त होइन, अनि एकदम रिसर्जेन्स भयो क्या एकैचोटि तिमीले त होइन। अहिले त सबले गाउँछ तिमीले त होइन, त टिकटकमा फेमस मान्छेहरूलाई।
टिकटकमा फेमस,
अनि कस्तो रमाइलो गीत छ नि त। अनि
अलिकति सुनाउनु मिल्छ?
मिल्छ मिल्छ, म कुनवाला भनौँ ल है त, के अरे मलाई मनपर्ने लाइन चाहिँ के अरे, त्यसै त्यसै कस्तो गाढा माया बसेको, रुँदा पनि जाँदै नजाने होइन।
कस्तो मिठो गाउने रहेछ त अविरलले पनि।
म ठिकै गाउँछु होइन। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। मैले ए फर्स्ट बिगारेँ यार, मैले धुँदा जसलाई जस तिमीले त होइन, अ ब्युटिफुल छ।
तिमीले त होइन भन न। त्यो लाइनमा नि आउँ न त अब।
तिमीले त होइन तिम्रा भाकाहरूले, तपाईँलाई आउँदैन?
भाकाहरू मलाई आउँदैन, म चाहिँ सुन्छु मात्रै, गुड लिसनर मात्रै हो। त्यही भएर त तपाईँलाई गाउनु भनेको त।
अँ
लिरिक्सै बिगारिदिन्छु म त, मार्नुहुन्छ मलाई।
ठिकै छ, ठिकै छ, ठिकै छ, it's okay.
त्यही त, अहिले त यो
तर अनि त्यहाँबाट अक्कुले त्यो गऱ्यो, अनि अक्कुले हजुरबाको लागि गएको थियो त्यो घरमा बानेश्वरमा, अनि हजुरबाले यसो अलिकति आँसु झर्नु भएको थियो।
हो।
That is a very beautiful memory for my sister. अब मलाई त के, मेरो त केही छैन हजुरबासित।
है, अब जस्तो भनौँ न,
हजुरबा फेरि मसित इङ्ग्लिसमा बोल्ने कि हजुरबा चाहिँ भने it's a beautiful morning and I'm sitting here enjoying the sun, my grandson भन्थ्यो।
ए हो र,
ठिक ए ओके भन्थ्यो म।
ए भनेपछि त्यो हजुरबा चाहिँ तपाईँसँग इङ्ग्लिसमा बोल्ने
मसित इङ्ग्लिसमा खै किन हो,
होला नि त, यो अहिलेको बच्चाहरूसँग चाहिँ इङ्ग्लिसमा बोल्नुपर्छ भन्ने थियो होला नि
सायद सायद सायद। तर फेरि हामी त्यस्तो इङ्ग्लिस बोल्ने बच्चाहरू पनि थिएन, म र मेरो दिदी हामी नेपालीमा बोल्ने बच्चाहरू थियो।
है। मेबी उहाँको दिमाग हजुरआमासँगको चाहिँ केही छ, I mean मेमोरिजहरू याद
मेरो त हजुरमा त म त केही नै याद छैन, धेरै अगाडि बित्नु भयो।
छैन है तपाईँलाई त?
म 2 वर्ष जस्तो होला बित्नु भयो।
कहिलेकाहीँ यस्तो हुन्छ अविरल, जस्तो भनौँ न अब तपाईँको भनौँ न फ्यामिली नै यस्तो राम्रो फ्यामिली जुन चाहिँ एउटा हिस्ट्री बोकेको फ्यामिली हुनुहुन्छ नि त होइन। कहिलेकाहीँ चाहिँ जस्तो यो जोइन्ट फ्यामिलीमा बस्नुपर्ने रहेछ, एउटा छोराछोरी या नाता नातिनीले पनि आफ्नो भनौँ न एउटा हजुरबा हजुरआमाहरूको माया पाउनुपर्ने, किनभने कति कुरा त जसले देशको लागि यत्रो कुरा दिनुभयो भने आफ्नो सन्तानलाई पनि त धेरै कुरा दिन सकिन्थ्यो होला नि त, यदि सँगै बस्न पाएको भए होइन।
अफकोर्स म त के भन्छु भने
परिवार चाहिँ सँगै बसेको राम्रो कि छुटेर बसेको राम्रो?
Not just हजुरबा हजुरआमा होइन, यो न्युक्लियर फ्यामिलीको कन्सेप्ट ह्युमनहरू कसरी हुर्किनु पर्ने हो त्यसको विपरीतमा छ क्या।
Okay.
Nuclear family is not natural to humans. हामी कसरी हुर्किन्छौँ, हामी इयर्स एन्ड इयर्स, वर्षौँ सयौँ हजारौँ वर्षदेखि कसरी हामी एउटा गाउँले हुर्काउँछ क्या बच्चाहरू होइन। अब भिलेज, तिमीलाई खेत खन्न जानु छ, छिमेकीले हेरिदिन्छ तिम्रो छोरा होइन, 5-6 बच्चाहरू सँगै हुन्छन् होइन, हुर्काइरहेको हुन्छ, त्यो हुर्किन उसले हेरिदिन्छ, हेरेन आन्टीले हेरिदिन्छ, सबजना सँगै बसेर हुर्किने हो।
हुर्काइदिएर हुन्छ। हो नि।
एउटा बच्चा खासकरमा चाहिँ त्यसरी हुर्किनु पर्ने हो। That is how you get nurtured and that is as a community हामी सँगै सबजना एकअर्कालाई पाल्छौँ क्या, पाल्नु पर्ने हो, पालेर आएको हो हामी यहाँसम्म पुग्या हो मानिसहरू होइन। तर अहिले चाहिँ अहिले त न्युक्लियर फ्यामिली चार के अरे घरमा बस्ने हो, घरको घरमै होइन, बाबाले मात्र हेर्ने हो। यो त नेपालमा त अलिक कम छ, झन् वेस्टमा त we see a horrible state of things होइन। यो अनुसार के हामीले चाहिँ यो प्रिजर्भ गर्नुपर्छ कि हामी एउटा कम्युनिटीमा बस्नुपर्ने हो अनि कम्युनिटीको मायासित हुर्किनु पर्ने हो। सो not even just हजुरबा हजुरआमा, तिम्रो छिमेकी, तिम्रो आन्टी, तिम्रो ठुलो मम्मी सबजना सँगै सँगै हुनुपर्ने हो मेरो अनुसार चाहिँ।
भनेपछि एउटा बच्चा चाहिँ त्यो एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ हुर्किन पाउनु पर्यो।
एउटा कम्युनिटी, एउटा गाउँमा हुर्किनु पऱ्यो, एउटा सँगै हुर्किनु पऱ्यो सबजना, त्यस्तो हो मेरो चाहिँ।
अब अहिलेको अब हामीसँग आउँदा त ठिक छ क्या, अबको जेनेरेसन कस्तो फिल गर्नुहुन्छ, मतलब भोलि गएर के होला जस्तो लाग्छ, बच्चाहरूको भविष्य के होला जस्तो लाग्छ?
अनि मिलेर हुर्काउनु पऱ्यो। अब त कस्तो झन् अहिले त यो फोन, त्यही त यो फोनहरूले गर्दा डरलाग्दो छ क्या दिदी। म त्यस्तो डिटेलमा जाँदिनँ होइन, तर धेरै कुरा खुसी पनि लाग्छ देखेर बच्चाहरू, किड्स are healthier होइन, health has improved overall generally. तर के चाहिँ डर लाग्दो छ भने त्यही यो टेक्नोलोजी यस्तो एउटा यस्तो पेसमा इभल्भ भइरहेछ कि अब म के भन्नु, म त एउटा कलाकार होइन, के थाहा छ र मलाई, तर गाह्रो छ कि अप्टिमिस्टिक भएर हेर्न यिनीहरूको फ्युचरको बारे होइन। बच्चैदेखि त्यो च्याप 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 ती सर्ट सर्ट कन्टेन्ट कन्ज्युम गरेर हुन्छ आजकलको बच्चाहरूले होइन। त्यसले अब के असर पारेर होला त त्यो अटेन्सन स्प्यानमा के, बच्चाहरूलाई आजकल किताब पढ्न गाह्रो हुन्छ क्या होइन। सो हामी एकदम केयरफुल भएर with a lot of caution हामी अगाडि बढ्नुपर्छ as a global society. So हेरौँ हेरौँ, होपफुली राम्रो हुन्छ।
के हुन्छ है,
They are smart आजकलको बच्चाहरू, के अर्को जेनेरेसन पहिलाको भन्दा स्मार्टर हुनै पर्यो क्या, त्यही त हो नि गोल होइन।
स्मार्टर भएरै आउँछ, हुनै पर्यो। अह अह
हामी त प्रोग्रेसमा हो नि, रिसाउनु भएन क्या बच्चा बुच्चीहरूले प्रगति गर्यो भनेर होइन। सो मेरो चाहिँ आशा छ उनीहरू प्रगति गर्छन् अनि have a good future for us. उनीहरू राम्रो भयो भने हाम्रो लागि भलो होइन।
आहा, हामी राम्रो नि। अह अह
सो हेरौँ हेरौँ, के भन्नै मिल्दैन है अहिले कस्तो छ क्या समय।
बा कस्तो एन्सर त्यो ब्याक एन्सर दिइहाल्छ। हामीले केही गऱ्यो भने अब केही अफोर्ड गर्न सकेन भने तिमीले किन पायो त अफोर्ड गर्न सकेन भनेर that kind of answer they will give us के।
अब के के थाहा छ फेरि तिनीहरूलाई होइन, हामीले कहिले थाहा नै नभएको कुरा अब त्यो थाहा हुन्छ, बच्चैदेखि त्यसरी हुर्किया हुन्छ, भन्नै मिल्दैन भने अहिले त भन्नै मिल्दैन।
अह भन्नै मिल्दैन है। आहा,
पहिला भन्न मिल्थ्यो के, 50-60 वर्ष अगाडि पिट्न मिल्थ्यो होइन।
पिट्न नै मिल्थ्यो पहिला त।
यिनीहरू कसरी हुर्किन्छ You could tail के, त्यस्तो छिटो समय बदलिरहेको थिएन क्या।
अह अह
अहिले त हरेक अर्को वर्ष अर्को वर्ष के के आइरहेको हुन्छ नि। Now this, अब हेर्नु न, कम्प्युटर इन्जिनियरिङ भनेको was the safest thing you can do, होइन?
या
स्योर, तिमीले यो गऱ्यो भने काम पाउँछौ, वर्षौँको लागि काम पाउँछौ जस्तो हो नि त। एन्ड now we C सबसे डेभेस्टेटेड क्षेत्र भने अब कम्प्युटर इन्जिनियरिङको हुन्छ क्या after this whole AI thing, होइन?
era.
अनि त्यस्तो अनप्रिडिक्टेबल छ अहिले आएर त। पहिला त अब म किसान हो, मेरो बाउ किसान हो, म 20 वर्षमा खेत खनिरहन्छु, त्यो हुन्थ्यो नि त, होइन? मेरो बाउ कब्लर हो, म जुत्ता बनाइरहेको हुन्छु, होइन? त्यस्तो थियो। नाउ त के 10 वर्षमा कामहरू कस्तो हुन्छ दिदी, होइन? We don't know.
अब तपाईँको बुवा डिरेक्टर हो, तपाईँ डिरेक्टरै बन्छै भन्ने पनि त छैन नि त फेरि।
त्यस्तो छैन। अब यो त एकदम फरक किसिमको, अब 100 वर्ष अगाडि त डिरेक्टर भन्ने कामै थिएन नि, होइन? तर अहिले त झन् टेक्नोलोजी यस्तो भइसक्यो कि भन्नै गाह्रो छ। अब यो गयो, म त दिनभर कुरा गर्न सक्छु यसको बारे है, all this AI stuff and evolution of tension चाहिँ हुन्छ।
है, जस tension चाहिँ हुँदो रहेछ है।
म चिन्ता चाहिँ गर्छु, म पढ्छु पनि यसको बारे, अनि धेरै कुरा छ। तर मेरो आशा चाहिँ के छ भने हामी एज अ सोसाइटी हामी राम्ररी लिन्छौँ अनि we move forward with a lot of caution.
अबको नेपालको नेपाली मुभी इन्डस्ट्री भनौँ या तपाईँको थिएटर आर्टिस्टहरूको भविष्य कस्तो देख्नु भएको छ? फ्युचर कस्तो होला?
थिएटरको चाहिँ अब यहाँ भविष्य नेपालमा भविष्य बढ्दैछ, हामी बिस्तारै प्रगति गर्दैछौँ। के हुनु पऱ्यो भने अडियन्स त्यहाँसम्म पुग्नु पऱ्यो के। अडियन्स, नेपाली अडियन्सलाई थाहा नै छैन कति ट्यालेन्ट छ नेपाली थिएटरमा के। Nepali theatre is just as good as दिल्लीको थिएटर, बम्बेको थिएटर, न्युयोर्कको theatre. The artist are just as talented, म त्यति चाहिँ भन्छु, होइन? अब जति धेरै अडियन्स भयो त्यति धेरै रिसोर्सेस आउने भयो थिएटर कम्पनीहरूको हातमा, so they can make bigger plays, maybe take bigger risk, होइन? अनि सो छ, बिस्तारै बढ्दैछ, तर अझै छिटो हुनु पऱ्यो।
अब तपाईँको फ्युचर प्लानिङ के छ? I mean acting मात्रै गर्ने कि अब मुभी डिरेक्सनतिर पनि जाने? यदि गयो भने कस्तो खालको मुभी चाहिँ तपाईँ डाइरेक्सन गर्न चाहनुहुन्छ?
थाहा छैन मलाई, अब म कुन कथा भन्छु मलाई अहिले थाहा छैन, होइन? तर एक दिन भन्छु, त्यो चाहिँ छ, एउटा फिल्म बनाउँछु। तर
एउटा मात्रै बनाउने फिल्म?
एउटा त बनाउनै पऱ्यो, अब त्यसपछि हेरौँ, होइन? तर बनाउँछु। I don't just wanna be an actor, I wanna हाम्रो के अरे को छ कलाकारहरू फिल्म बनाउने, अब ब्राडली कुपर छ, ऊ फिल्म पनि बनाउँछ, खेल्छ पनि, होइन? अनि अब बिस्तारै नाम कमाउँदै जान्छु, बिस्तारै काम गर्दै जान्छु, सिक्दै जान्छु।
तपाईँले जस फिल्म इन्डस्ट्री या एक्टिङभन्दा बाहेक भनौँ न अरू अप्सन तपाईँले खोज्नु भएको छैन, सोच्नु नै भएको छैन?
छैन, अब हुँदै भएन भने त सोचौँला। म अब सक्छु, मलाई के आत्मविश्वास छ भने म ठिकै हुन्छु। यो एक्टिङमा मेरो भविष्य राम्रो भएन भने पनि के थाहा, होइन?
म डाइरेक्सनतिर जान्छु,
नहुन पनि सक्छ नि। डाइरेक्सनतिर जाउँला, ल मलाई फिल्म इन्डस्ट्रीबाटै बाहिर निकाल्दियो भने नि म एउटा केही खोज्छु कि एउटा पेसा म गर्न सक्छु, म पाल्न सक्छु, hopefully.
तर यहीसँग रिलेटेड। Okay अविरलजी, thank you so much आज आएर यति राम्रो कुराहरू गरिदिनु भयो।
Thank you so much.
कति आफ्नो करियरको कुरा, कति आफ्नो फ्यामिलीको कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो यति इजिली होइन, यति कम्फर्टेबल भएर। Thank you so much. र जुन किसिमको हजुरबा, बुवा, मम्मी, दिदीको लेगेसी छ त्यो कुरालाई चाहिँ अब तपाईँले पनि कन्टिन्युटी गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। तपाईँको यो एक्टिङ, तपाईँको मुभी होइन र डाइरेक्सनको जुन एउटा सपना बोक्नु भएको छ त्यसको लागि wish you all the best. जाँदा जाँदै केही भन्नु छ?
Thank you so much. मेरो फिल्म आएको छ एक मुठी बादल, अस्ति रिलिज भयो जेठ 1 गते, हेरिदिनु होला, राम्रो छ फिल्म, एकदम राम्रो छ।
अरू कुन कुन लाइनमा छन् त्यो पनि भनिदिनु न, अरू कुन कुन मुभी पनि आउँदैछन् त्यो पनि भनिदिनु।
के अरे अब अर्को त्यस्तो धेरै कुरा कन्टेन्ट निस्केको छैन के, तर पोखरेली मसिनो भन्ने खेलेको छु मैले, that is coming soon. त्यो रमाइलो फिल्म छ, त्यो चाहिँ रोमाञ्चक फिल्म छ, होइन? अनि पारी बुटल फेरि त्यो चाहिँ ग्याङ्स्टर फिल्म छ। अब मैले फरक फरक मेरो अभिनयमा नि धेरै काम गरेको छु, अनि फिल्म मेकरहरू पनि एकदम ट्यालेन्टेड अनि रिस्पेक्टेड फिल्म मेकरहरूसँग काम गर्न पाएको छु। So hopefully soon I can announce कहिले आउँछ के हुन्छ, तर अहिलेको लागि चाहिँ एकमुठी बादल हेर्न जानु होला।
हस्, thank you so much.
Thank you so much.
अलराइट, आज हामीले कुराकानी गऱ्यौँ एक्टर अविरल प्रताप अधिकारीज्यूसँग। आजको यो हाम्रो इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा हाम्रो गेस्ट लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.